नमस्ते है सबैजनालाई। आज चाहिँ म लास्टै रसमा छु है, त्यही भएर म अलिक बाइक कुदाउँदैछु है। म चाहिँ त्यही है, मेरो अस्ति मैले कसैलाई भनेको छैन, मेरो अवाटा टूको चाहिँ एउटा क्र्यासमा चाहिँ त्यो फ्रेमको चाहिँ एउटा पार्ट, त्यसले त्यो फ्लाइङमा चाहिँ केही पनि असर छैन होइन, तर पनि त्यसको ऊ चाहिँ भएको क्या, तपाईँको फ्रेम चाहिँ क्र्याक भएको थियो। अनि त्यो फ्रेम मैले अहिले चाहिँ होइन त्यो सुपर ग्लुले सट्ट लाएर टालेर अनि चलाएर छु। चल्न चाहिँ त्यस्तो केही पनि फङ्सनालिटीमा केही पनि त्यस्तो ऊ छैन, असर परेको छैन होइन। अनि मैले अहिले चाहिँ ठ्याक्कै एउटा मार्केट प्लेसमा चाहिँ तपाईँको ऊ एउटा ड्रोन भेटाएको छु होइन, यतैबाट गइदिउँ यार। अनि अवाटा टूको फ्रेम, अवाटा टूको बडी मात्रै एउटा भेटाएको छु है। अनि सो म त्यो बडी लिन जाँदैछु है, किनभने त्यो क्र्याक भएको फ्रेम उडाउन त्यति मलाई ऊ लाग्दैन क्या। अनि त्यही भएर पाएको बेला होइन त्यस्तो बडी मात्रै अलिक कमै पाउँछ नि त। ओहो, यहाँको बाटो त फेरि बिजोग रहेछ, त्यही माथिबाट चढ्दा नि हुँदैछ। अनि त्यसपछि त्यहाँबाट पाएको बेला होइन ठ्याक्क लगाएर त्यो फ्रेम लिइराख्यो भने, फ्रेम मात्र भन्नु आउँछ, त्यो बडी मात्र लिइराख्यो भने अनि त्यो क्र्याकवाला ऊ चाहिँ बेच्दै पनि भयो होइन अलिक सस्तोमा। अनि त्यसपछि त्यहाँबाट नभए त्यही ड्रोन पनि बेच्न सकियो होइन भनेर चाहिँ मैले त्यो लिन जाँदैछु है। यता गङ्गुममा बोलाखन् है, के हो के हो त्यो स्प्याम हो कि के हो कि हिजोदेखि उ गर्दा थिएँ होइन। आज चाहिँ अब सामान खास उता चितवनतिर छ भन्थ्यो, अनि चितवनबाट आज आइपुग्यो भनेर भन्दा त्यसले होइन एकजना यहाँ उसको साथी छ अरे, अनि उसले चाहिँ ओइ सरी यस्तो चिप्लो छ क्या बाइक मेरो, अनि त्यही भएर यहाँ लिन आऊ भनेको छ होइन। अब लिन जाँदैछु, एकचोटि चेक सेक सबै गर्नु पऱ्यो होइन। ल चार्जर चाहिँ ल्याउनु पर्छ यार, फेरि चार्जर पनि चाहिने, चार्जर पनि ल्याउँछु भनेको हतार हतारमा चार्जर चाहिँ ल्याउनु बिर्सेँ मैले यार। चार्जर त्यता पनि होला कि सायद। गङ्गौमा भेट्न बोला चाहिँ उताबाट जान्छ भन्छ यताबाट आएको बाटो त खास लेन चाहिँ त्यस्तै त्यस्तै हो। माया माया ओ यो बाटो पनि धेरै हिँडिन्थ्यो यार पहिला, अहिले त अब अवटा 360 पनि अब लन्च हुन लागिरहेछ है। अवटा 360को बडी मात्र किनौँ भनेर बसिरहेको थिएँ, अब कहिले लन्च हुने हो है। त्यसपछि दुइटै अवटा 2 बेचेर अनि त्यस त्यहाँबाट अवटा 360 लिनुपर्छ गाइस। अवटा 360 चाहिँ बबालै छ है। त्यसमा चाहिँ मेन भनेको 360 डिग्री क्यामेरा भएको हुनाले होइन, आफूले खिचिसकेपछि कताको ऊ राख्न मन लाग्छ त्यताको राख्न पाइयो क्या। सिधै गइदिउँ यार गाइस। यस गाइस, अझै सिधै गइदिउँ, किन उ गर्ने धेरै फोन गरेको त्यो मान्छेले, त्यो मान्छे नि वनस्थलीबाट आउने भन्थ्यो। यो ड्रोनहरू चाहिँ है त्यस्तो सेकेन्ड ह्यान्डमा अलिकति राम्रो प्राइसमा पायो भने चाहिँ उठाइहाल्नु पर्ने रहेछ क्या। अनि मैले अस्ति तपाईँको नियो बेच्दिएँ नि त, अनि नियो 2 पनि एकजनाले 40,000मा दिइरहेको थियो है। नियो 2 चाहिँ मलाई खै के भन्ने, नियो पनि खासै चित्त बुझेन नि त। नियो 2 चाहिँ ठिक ठिकै हुन्थ्यो है, तर नियो 2 चाहिँ मलाई त्यस्तो काम लाग्दैन जस्तो लाग्यो क्या। अनि त्यही भएर नियो 2 चाहिँ मैले लिनँ। त्यो मान्छेले पछि फेरि उ गरिरहेको थियो, मैले त्यही दिन चाहिँ ल ब्राङ त्यसले कति 45 भन्दा थियो, ल 40,000मा दिने भने आज लिन आउँछु भनेको थिएँ क्या मैले। अनि त्यसले ल्याङ ल्याङ गर्न थाल्यो। अनि त्यहाँबाट 55,000मा तपाईँको नयाँ पाउँछ, अनि 55,000मा नयाँ पाउँछ होइन, अनि 45,000 भनिरहेको थियो क्या। अनि तपाईँको 55,000मा जब कि ऊसहित नै पाउँछ होइन, बिलसहित 55,000मा पाउँछ, अनि तपाईँ अनि 45,000मा बेच्न पनि अनि त्यहाँबाट आनाकानी गर्नु थाल्यो भने कहाँ हुन्छ। मैले त्यही दिन 40,000 दिन्छु ल लिन आउँछु भनेको थिएँ होइन, किन मलाई चेक मात्र गर्नु थियो कि कस्तो छ भनेर। नियो पनि चेक गरेँ, 2 महिना 3-4 महिना 5-6 महिना राखेर राख्न त, तर युज खासै गरिएन नि त। अनि एकजना यहाँ तलको यही एरियाको भाइले चाहिँ होइन फोन गरेर लिन आएँ मैले, अनि अलिअलि घाटा खाएर बेच्ने होइन, त्यत्रो युज गरेपछि हुन्छ नि त। एक दिनमा ल एक दिनको त्यो ड्रोन भाडामा लिने हो भने नै 2,000को हिसाबले गरौँ न होइन, त्यस्तो गर्दाखेरि ठिकै हुने हो है, त्यस्तो ऊ पनि हुन्न नि त भनेर अनि मैले चाहिँ बेचिदिएँ है। नियो चाहिँ बेचेको मलाई त्यस्तो रिग्रेट केही छैन। नियो 2 पनि दिउँ कि भनेर सोचेको थिएँ, अनि नियो 2 पनि खासै त्यस्तो छैन। पछि त्यो मान्छेले भाइ तपाईँले ड्रोन लिनुभयो नलिनु भयो भए 40मै दिन्छु भनेर भनिरहेको थियो। मैले त्यसरी रिप्लाई नै गरिनँ, आफूले किन्छु भने टाइममा पो लिने हो त होइन। पछि अनि त्यहाँबाट अरूलाई बेच्न महँगोमा बेच्न खोजेँ होला, बेच्न नसकेपछि अनि मलाई फोन गरेर हुन्छ त होइन गाइज। त्यस्तो भएन नि गाइज, त्यस्तो भनेर नि मैले। हेलो भाइ, म हो अलि माथि निस्कौँ है, बक्समा ल्याउनु हा। ल यहाँ पुरै काली साली जुन, हस् धन्यवाद। काली साली जुन रहेछ है, ड्रोन चाहिँ लिइयो, ठिकै छ है, यस्तै हो। यस गाइज है, अब अवतार 2 दुईवटा भयो, एउटा चाहिँ बेचिदिनुपर्छ गाइज अब सट्ट लगाएर। हेरू पुरै साइक्लिङ गरेर। Yes guys, रमाइलो छ है ठाउँहरू पनि। 3:30 भइसकेछ गाइज, चाँडै चाँडै भन्दा भन्दै यताउति गर्दा गर्दै गाइज। शनिबारको कार्यक्रम सकिन थाल्यो क्या। यस गाइज है, राजबरु के गरेर पसलमा। ल है गाइज, अभाटा 2 आएको छ। तपाईँहरूलाई कसैलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला है, एउटा चाहिँ म बेचिदिन्छु। क्र्याकवाला किन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई अलि सस्तोमा दिन्छु होइन, नन क्र्याकवाला किन्नुहुन्छ भने चाहिँ ल पछि भेटौँला है त guys, see you next time.